विश्वरूप भगवान आनन्दका मालिक, 14 लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज मैले दुईवटा कुण्डली विश्लेषण गर्न गइरहेको छु र मलाई जन्ममिति पठाउनु भएको छ अत्यन्तै मेरा आदरणीय दर्शक सब्सक्राइबर दर्शक महानुभाव हुनुहुन्छ, एकजना दर्शक मित्र हुनुहुन्छ र उहाँले मलाई मिति पठाउनु भएको छ। किनकि उहाँहरूको दुईजना श्रीमान श्रीमतीको आज म एउटा कुण्डली विश्लेषण गर्नेछु, कुण्डली म्याच मेकिङ पनि गर्नेछु र उहाँहरूलाई परेका समस्याहरू अनेक प्रकारका विघ्न बाधाहरूको यहाँ विशेष मैले आज यसमा जानकारी गराउनेछु। त दर्शकवृन्द, विशेष गरेर यहाँको प्रश्न रहेको छ, एक त बुद्धचित्त अथवा रुद्राक्ष अथवा वन परिवार यस लाइनमा व्यापारमा कस्तो हुन्छ र विशेष गरेर विवाह भएको पनि 6-7 वर्ष भइसकेको छ र सन्तानको अलिकति चिन्ता उहाँलाई रहेको छ, सन्तान कहिले हुन्छ, पुत्र वा पुत्री जे भए पनि सन्तान कहिले हुन्छ भन्ने पनि एउटा उहाँको प्रश्न रहेको छ। र विशेष गरेर यी प्रश्न बाहेक अन्य पनि उहाँहरूलाई जीवनमा पर्ने आजसम्म भोग्दै आएका कुराहरू र वर्तमानमा चलिरहेको परिस्थिति के कस्तो रहेछ र भविष्यमा अब के हुनेवाला छ, सन्तान कहिले हुनेवाला छ, व्यापारमा उहाँलाई फाइदा हुन्छ कि हुन्न, कुन किसिमको व्यापार गर्दा फाइदा र श्रीमतीको नामबाट गर्दा फाइदा कि श्रीमानकै नामबाट गर्दा फाइदा, कुन तरिकाले गर्दाखेरि कसरी गर्दाखेरि कहिले उहाँलाई जोडिएको छ, यो सबै कुराको आज म जानकारी उहाँहरूलाई गराउने छु। नाम उहाँको मैले गोप्य राख्नेछु र उहाँलाई सम्बन्धित मैले लिङ्क अवश्य पनि दिनेछु। र उहाँको मिति रहेको छ 2043 साल मङ्सिर 22 गते, तदनुसार इस्वीय सम्मत रहेको छ उहाँको 1986 12 7 भनेको छ, डिसेम्बर 7। र यति बेला अहिले उहाँ 37 वर्ष 5 महिना 8 दिनको हुनुभएको छ, यानि कि 37 वर्ष पार गरेर अब 38 वर्षमा उहाँ चल्दै हुनुहुन्छ। र 7 अङ्क उहाँको लक्की नम्बर रहेको कारणले गर्दाखेरि उहाँलाई हमेसा उहाँले 7 नम्बरमा कुनै पनि लक्की नम्बर चाहियो भने उहाँले अङ्क ज्योतिष हिसाबबाट यो न्युरोलोजी अनुसार यानि कि गणित अङ्क गणित अनुसार उहाँलाई 7 नम्बर अत्यन्तै फाप्ने भएको छ। र 7 नम्बर एक हिसाबले केतुको अङ्क पनि हो। यो अत्यन्तै रहस्यमय कुल पितृ पौराणिक एउटा यस्तो कुलको उन्नति गर्नेवाला ग्रह, अत्यन्तै धर्मध्वज भनिएको छ, मोक्षदायी ग्रह केतु ग्रहको यो अङ्क पर्दछ र केतु ग्रहको यो अङ्क हजुरहरूको लागि फाप्ने पनि सङ्केत मिलेको छ। र विशेष गरेर हरेक महिनाको हजुरले 7 गते, 16 गते र 25 गते, 7, 16 र 25 गते हजुरलाई हरेक महिना कुनै पनि नयाँ नौलो केही काम गर्नु पऱ्यो भने अवश्य पनि हजुरलाई यो लक्की नम्बर हजुरको लागि यो राम्रो मानिएको छ। र साथसाथमा हजुरको यहाँ राशि बन्न गएको छ, किनकि आइतबारको दिन परेको छ। हजुरको यहाँ जन्म यस्तो किसिमको भएको छ कि बिहानको 5:30 बजे उहाँले दिनुभएको छ हाङ्पाङ ताप्लेजुङ भनेर दिनुभएको छ। किनकि 2043 मङ्सिर 22 गते हाङ्पाङ ताप्लेजुङमा उहाँको जन्म भएको छ र बिहानको 5:30 बजेको टाइम छ, किनकि त्यो दिन सूर्य उदय थिए 6 बजेर 31 मिनटमा, यानि कि 5:30 र 6:30 एक घन्टाको बिचमा उहाँ जन्मेको एक घन्टापछि मात्र सूर्य उदय भएको हुँदाखेरि अघिल्लो दिनको नै राति यो अन्तरै खालको जन्म मानिन्छ यसलाई, किनकि यहाँ 22 भनेको यानि कि 23को राति 21को राति र उज्यालो हुँदाखेरि 22 भएको पनि यहाँ भन्न सकिन्छ, किनकि हजुरको यहाँ आइतबार आएको छ भने शनिबारको राति उज्यालो हुँदाखेरि बिहान सूर्य उदय भइसकेपछिको बार हेर्दा आइतबारको दिन यहाँ निस्केको छ। यस अनुसारमा उहाँलाई हेर्दै जाँदाखेरि अब जुन अहिले उहाँ 38 वर्षमा चल्दै हुनुहुन्छ भने 38 वर्षसम्मको परिस्थिति के कस्तो आएको छ। आइतबार एक त पहिलो कुरा उहाँको आइतबारको जन्म भएको छ, शुक्ल पक्षको सप्तमी तिथि, यानि कि शुक्ल सप्तमीलाई रवि सप्तमी पनि भनिन्छ। हरेक महिनामा आइतबारको दिन यदि सप्तमी तिथि पर्छ भने त्यसलाई रवि सप्तमी व्रत भनेर भनिन्छ। अत्यन्तै महत्त्वपूर्ण यो दिनको उहाँ जन्मनु भएको छ र सूर्य को लागि यो व्रत गरिने अत्यन्तै उत्तम व्रत हो यो सूर्यको लागि। के को लागि कसरी किन गरिन्छ र उहाँलाई यो गर्न जरुरी छ कि छैन यो कुराको म उहाँलाई जानकारी गराउनेछु। र विशेष गरेर आइतबारको दिन जन्म भएको कारणले गर्दा यो आइतबार सूर्यको बार मानिन्छ र सूर्य पनि एउटा ग्रहको राजा, अत्यन्तै आत्माकारक जगतको आत्मा भएको कारणले गर्दा यहाँलाई आत्मबल प्रदान हुनेछ। शूर वीर दूरदर्शिता अत्यन्तै आत्मबली यहाँको शरीर रहनेछ, यहाँको स्वभाव रहनेछ। र विशेष गरेर यहाँको राशि कुम्भ राशि बन्न गएको छ। धनिष्ठा नक्षत्रमा जन्मभएको छ। यहाँको धनिष्ठा नक्षत्रको चौथो पाउमा जन्मभएको छ। नाम उहाँले अर्को बोलाउने नाम अर्कै केही दिनुभएको छ। जस बोलाउने नाम जे भए तापनि यहाँ चिनाको नाम अनुसारले यहाँको कुम्भ राशि बन्छ र नामको अक्षर यहाँको आउँछ गेबाट आउँछ, गा गी गु गे। अन्तिम अक्षर चतुर्थ पाउ भनेको धनिष्ठा नक्षत्रको चौथो पाउ भनेको गेबाट आउँछ। ज्ञानबहादुर, ज्ञान प्रसाद, ज्ञानु, जे पनि उहाँले नाम आफ्नो राख्न सक्नुहुन्छ। ल विशेष गरेर कुनै पनि भविष्यमा कुनै पनि यस्ता धार्मिक क्रियाहरू गर्नु पर्यो, कुनै सङ्कल्प गर्नु पर्यो, कुनै पूजा लगाउनु पर्यो, कुनै दान दक्षिणा कसैलाई तपाईँले केही दिनुभयो भने अवश्य पनि बोलाउने नामभन्दा पनि यो चिनाकै नामको आधारमा यही नामको र तपाईँको गोत्र र यो नामको उच्चारण गराएर मात्र तपाईँले कुनै पनि पण्डितजीलाई, गुरुहरूलाई कुनै पनि तपाईँले केही त्यस्तो विशेष केही दान पुण्य केही गर्नुहुन्छ या कुनै पूजा आजा घरमा केही लगाउनुहुन्छ भने अवश्य पनि तपाईँले आफ्नो जन्म चिन्हको नामको आधारमा सङ्कल्प गर्नुहोला। त्यसरी मात्र तपाईँलाई बल्ल वास्तविक आफ्नो नामको आधारमा गरेको सङ्कल्पको फल हजुरलाई पुग्नेछ। र विशेष गरेर हजुरको यहाँ राक्षस गणमा जन्मभएको छ। राक्षस गण मध्य नाडीमा जन्मभएको छ। किनकि राक्षस गण र मध्य नाडी अलिकति यहाँ के छ भन्दा नाडी त ठिकै छ, मध्य नाडी राक्षस गणमा भएको कारणले गर्दाखेरि केही बेला बेलामा तपाईँलाई यदा कदा अलिकति क्रोधको मात्रा तपाईँलाई उठ्न सक्छ, रिस्क पावर बढी हुन्छ तपाईँको, किनकि राक्षसी गुणले पनि कहिलेकाहीँ आक्रमण गर्न सक्छ, कलिको प्रभाव तपाईँलाई पर्न सक्छ। ठिक छ, समग्रमा ठिक छ। अब हामी लागौँ हजुरको कुण्डलीतर्फ। र हजुरको जन्म कुण्डली हजुरलाई कुनै पनि, किनकि बिहिबार घात भनिएको छ हजुरको जन्मको आधारमा कुम्भ राशि भएको कारणले गर्दा कुम्भ राशिको व्यक्तित्वहरूलाई कुनै पनि महिला पुरुष जो पनि यदि कुम्भ राशिमा जन्मनु भएको छ भने अवश्य पनि बिहिबारको दिन तपाईँलाई हीनबार घातबार मानिएको छ। कुनै पनि केही शुभ कर्म गर्नु पर्यो भने हजुरले बिहिबारको दिन नगर्नुहोला। र हजुरको लग्न कुण्डली आएको छ वृश्चिक लग्न। वृश्चिक लग्न यानि कि मङ्गलको लग्न, अत्यन्तै वृश्चिक लग्नको स्वामी मङ्गल हुनुहुन्छ र मङ्गल भनेका पनि ग्रहका सेनापति, अत्यन्तै पावरफुल रिस्क लेभलवाला, चक्रव्यूह रचना गर्न सक्नेवाला, यस्तो पावरफुल मङ्गल ग्रह लग्नको मालिक भएका छन्। र हजुरको स्वभावमा पनि अलिकति दृढ सङ्कल्पित स्वभाव रहनेछ, हठी स्वभाव रहनेछ हजुरको। किनकि वृश्चिक राशिलाई एउटा वृश्चिक लग्नलाई बिच्छुको आकार मानिएको छ र बिच्छुको डङ्क अत्यन्तै खतरनाक हुन्छ र बिच्छुको पूर्वार्ध जीवनभन्दा उत्तरार्ध जीवन अत्यन्तै पावरफुल हुन्छ। किनकि बिच्छुले पनि पुच्छरमा उसको विष हुन्छ, टाउकोमा भन्दा उसको विषमा बढी पावर हुन्छ, उसको पछाडिको अङ्गमा पछिल्लो भागमा पावर बढी भएको हुँदाखेरि तपाईँको पनि जीवनको पूर्वार्ध पूर्व जीवनको भन्दा तपाईँको 40 45 50 वर्ष कटेपछि तपाईँको माथिको अन्तिमको जीवन या अन्तिम चरण या विशेष गरेर उत्तरार्ध जीवन भनिन्छ, जुन आधा जीवनको पछिल्लो भागमा तपाईँको बहुत मतलब उन्नति प्रगति हुनेछ, बहुत पावरफुल रहनेछ र शक्तिशाली रहनेछ। र विशेष गरेर तपाईँको लग्नमा नै सूर्य बुध शनिको उपस्थिति भएको छ। सूर्य ग्रह, बुध ग्रह र शनि ग्रह। हुन त सूर्यकै पुत्र शनि पनि हो। यहाँ शनि र सूर्य एकै ठाउँमा बस्नु अलिकति यहाँ एउटा कुराको यहाँ नराम्रो योग बनेको छ एक प्रकारले, किनकि लग्नमा शनि बस्नु एक प्रकारले हुन त दृढ सङ्कल्पित बनाउँछ, तर पनि केही दुःख कष्ट सङ्घर्ष पीडा उदासीन शनि ग्रह भएको कारणले गर्दा र सूर्य र शनिमा एक आपसमा अत्यन्तै शत्रुता भएको कारणले गर्दाखेरि सूर्यकै पुत्र शनि एकै ठाउँमा बस्दा जन्मने बित्तिकै शनिले सूर्यलाई पनि ग्रहण लगाइदिएको हो। त्यस कारणले गर्दा यहाँ बुध हुनुको बुद्धिको कारक ग्रह भएर तपाईँको लाभ स्थानको स्वामी भएर र अष्टम स्थानको स्वामी भएर लग्नमा आउनु एक प्रकारले शारीरिक सामान्य कष्ट पनि यहाँ योग बन्न सक्छ, किनकि आँखामा हल्का समस्या दिन सक्छ। र साथसाथमा सूर्य बुधादित्य नामक राजयोग पनि बनेको छ। बुध शनिले ठुलो उद्योगपति व्यापार तपाईँलाई गर्ने योग पनि बनेको छ। हुन त यहाँ कतिपय राम्रा योगहरू पनि छन्, कतिपय नराम्रा योगहरू पनि छन्। र सूर्य लग्नमा हुनु ग्रहको राजा लग्नमा हुनु, एक त ग्रहको लग्नको स्वामी नै तपाईँको हठी मङ्गल वृश्चिक लग्न छ, त्यसैमा पनि मङ्गल एकदम खरो एउटा आदेश दिनेवाला, कसैलाई नझुक्नेवाला ग्रह मानिन्छ भने सूर्य त झन् झुक्ने कुरै भएन, ग्रहको राजा नै भइहाले। त्यसमा त हर प्रकारले तपाईँको यहाँ निर्णय गर्दा शनि पनि एउटा दृढ कर्मको फलदाता न्यायाधीश, दुनियाँलाई सजाय दिन सक्ने न्यायाधीश भइसकेको कारणले गर्दा बुध पनि जुन ग्रह बुध एउटा छाया ग्रह नभएर, किनकि बुध पनि एउटा प्रकारले दही चिउरे ग्रह मानिन्छ र राहु र केतु सधैँ छाया ग्रह मानिन्छन् भने बुध पनि एउटा बुद्धिको कारक हो। हुन त जगतको बुद्धि तर बुध जुन ग्रहसित बस्छ, जुन घरमा गएर बस्छ, त्यसैको सङ्गतको अनुसार रङ्गत चाँडै हुने खालको त्यही किसिमको बुद्धि ग्रहण गर्ने खालको भएको कारणले गर्दा बुधलाई पनि यहाँ अलिकति सूर्य र शनिकै गुण ग्रहण गर्नेछ बुधले। एक त मङ्गलको घरमा शत्रुको राशिमा गएर बसेको छ, त माथि अष्टमीश भएर एकादशी भएर बुध त्यति यो कारक तपाईँको मानिँदैन यो वृश्चिक लग्नमा।
र सूर्य लग्नमा बसेको कारणले गर्दा हजुरको स्वभावमा अत्यन्तै जितालुपन, अत्यन्तै हठीपन या अत्यन्तै दृढ सङ्कल्पित, दृढ निश्चय, यसका दुईटा प्रकारका तपाईँका पक्ष छन्। यदि सकारात्मक पक्षबाट तपाईँलाई हेर्ने हो भने तपाईँले कसैको हात जोड्नु पर्दैन, कसैलाई तपाईँले पाउ पर्नु पर्दैन, कसैको तपाईँले सहारा अथवा कसैलाई सोधेर तपाईँले निर्णय लिनु पर्दैन, आफ्नो निर्णय लिन सक्ने, सेल्फ मेड म्यान, आफ्नो निर्णय आफै लिन सक्ने, आफ्नो भाग्यको निर्माता आफै गर्न सक्ने, त्यति सानो चोट तपाईँले हार नखाने खालको, अलिकति क्रूर स्वभाव, हठी स्वभाव या अलिकति कडा खालको स्वभाव, मुखमा तपाईँलाई स्पष्ट वक्ता बन्न सकिन्छ, तपाईँ स्पष्ट वक्ता, दूरदर्शिता, पछि आउने कुरा पहिले देख्न सक्ने, तार्किक बुद्धिले युक्त र हाइट भनेको तपाईँको मिडियम साइजको तपाईँको रहनेछ। अलिकति जात्रै त्यस्तो जात्रै अर्को पनि हुनुहुन्न, जात्रै दुब्लो पनि हुनुहुन्न, जात्रै मोटो पनि हुनुहुन्न, ठिक्क खालको लेभलमा आकर्षण, व्यक्तित्व आकर्षण नै रहनेछ र मध्यम कदको तपाईँको हाइट हुनसक्छ। र साथसाथमा तपाईँको शिर अत्यन्तै प्रभावशाली रहन सक्छ। तपाईँको माथिको भाग, तपाईँको शिरको भाग तपाईँको अत्यन्तै निधार, मुख, आँखा एकदम ओजस्वी, तेजस्वी, आकर्षक र विशेष गरेर एकदम चलाख जस्तो देख्दैमा तपाईँको एकदम चट्टुपन, चलाखपन जस्तो खालको तपाईँको स्वभावमा रहन्छ र राजकीय खालको गुणले युक्त हुन सक्नुहुन्छ। तपाईँ राजकीय भनेको एकदम दुःख सहन हुन सक्ने, जातै लल्लु पल्लु जस्तो भएर नहिँड्ने, अलिकति देख्दा पनि चडक्क परेर हिँड्ने, अलिकति राजसी ठाटमाठले युक्त, खानपानमा तपाईँलाई अत्यन्तै मिठो, स्वादिलो, चोपिलो खानुपर्छ तपाईँलाई, किनकि नमिठो खाना तपाईँलाई मन पर्दैन। बरु थोरै भए पनि चट्ट चट्ट मिठो खालको यस्तो खालको तपाईँलाई एक प्रकारले स्वादिष्ट भोजन अत्यन्तै मनपर्ने हुन्छ। र साथसाथमा सूर्यलाई एक प्रकारले सरकारको अधीन प्रतिनिधित्व, सरकारी क्षेत्रमा अत्यन्तै अग्रणी, पिताको सुख, किनकि दशमेश भएर लाभ, कर्मस्थानको मालिक भएर, पिता स्थानको मालिक भएर लग्नमा जानु पनि र त्यो पनि मित्रको घरमा मङ्गल र सूर्यमा यस्तो योग बनेको छ, किनकि लग्नको मालिक चौथोमा बसेर सूर्यको घरलाई दशमले हेरिरहेको छ भने दशमको मालिक सूर्य लग्नमा गएर तपाईँको कर्म क्षेत्र, राजनीति क्षेत्र, सामाजिक क्षेत्र बहुत राम्रो दायरा तपाईँको रहनेछ, किनकि सामाजिक अभियन्ता पनि तपाईँलाई बन्ने योग बनेको छ। र अत्यन्तै साहस हिक्मत निडर भएर तपाईँ काम गर्ने हुन्छ, कसैले डराउने झुक्ने खालको तपाईँको स्वभाव मानिँदैन। कुल मिलाएर भन्नुपर्दा एक प्रकारले तपाईँको लागि सकारात्मक पक्ष हेर्ने भने अत्यन्तै निर्णय लिन सक्ने, स्वतन्त्र मौलिक विचारधाराको, आफ्नै पाइनको, आफ्नै अलिकति हिसाब किताबको मान्छे तपाईँ हुनुहुन्छ। तर पनि यसको नकारात्मक पक्ष हेर्ने भने कतिपयले यो अत्यन्तै घमण्डी छ, अत्यन्तै जिद्दी छ, कसैले भनेको मान्दैन, कसैको कुरा सुन्दैन, आफ्नै निर्णय छोड्दैन, आफ्नै कुरा जित्न खोज्छ भनेर कसै कसैले तपाईँलाई मुखन्जरी भन्न नसके पनि कहीँ न कहीँबाट पछाडिबाट तपाईँलाई यस्ता कुराहरू काट्ने खालका पनि को कमी रहँदैन, खुट्टा तान्नेको पनि कमी रहँदैन। तर शत्रुले पनि तपाईँलाई कहिले पनि बिगार गर्न सक्दैनन्, किनभने शत्रु स्थानको स्वामी मङ्गल देवता शनिको घरमा जुन न्यायाधीशको घरमा गएर बसेका छन् चतुर्थ स्थानमा। र एक प्रकारले तपाईँले अर्को पनि यहाँ योग बनेको छ। हुन त यहाँ कोही प्रकारका तपाईँलाई राजयोगहरू पनि बनेका छन् तपाईँका, किनकि शुक्ल नामक राजयोग छ, शत्रुको लागि तपाईँ शुक्ल समान हुनुहुन्छ। यो दिल्लीमा शीला दीक्षितको पनि शूल योग बनेको थियो, हजुरको पनि त्यो शीला दीक्षितको जस्तै राजयोग यहाँ बनेको छ, शूल योग बनेको छ। राजनीति क्षेत्रमा कुनै पनि उद्योगपति बन्नमा या कुनै चिजको तपाईँ एउटा फ्याक्ट्री ठुलै खालको एउटा प्रोफेसर या सहकारी संस्थाको अध्यक्ष या कहीँ न कहीँ यस्तो खालको एउटा वरिष्ठ पद प्राप्त गर्नेमा तपाईँलाई यहाँ योग बनेको छ। उस्तै परे राजनीतिमा या सरकारी नोकरी खाने पनि तपाईँको योग राम्ररी बनेको हो। देश विदेश घुम्ने सुरुको जीवन तपाईँको केही समय तपाईँले जीवन विदेशमा गएर पनि बिताउन सक्नुहुन्छ। वैदेशिक यात्राको लागि पनि तपाईँलाई अत्यन्तै सफलता छ, किनकि 12औँ स्थानमा पनि शुक्र छ, यहाँ भोगको योग भनिएको छ। 12औँको मालिक यदि 12औँमा बस्छ भने उस्तै परे विदेशमै बसेर विदेशमै घर बनाएर विदेशमै ग्रिन कार्ड पाएर विदेशमै सेटल भएर बस्ने पनि हजुरको विदेश सेटलको पनि यहाँ योग छ। हुनसक्छ यदा कदा तपाईँ आउने जाने घुम्ने आफन्तहरू कुनै माध्यमबाट या स्वयंकै बिजनेस व्यापारको कारणले पनि तपाईँ देश विदेश घुम्न सक्नुहुन्छ। तपाईँको व्यापार बिजनेस दायराहरू बहुत लामो ठुलो खालको हर प्रकारकासित व्यक्तिसित तपाईँको सम्बन्ध रहन सक्छ। र साथसाथमा यी त थिए तपाईँका सफलताका कुराहरू, राम्रा कुराहरू, यो धनवान बन्ने योगहरू, अत्यन्तै धनवान बन्ने योग पनि बनेको छ। उच्च कोटिको व्यापार गर्ने पनि तपाईँलाई योग बनेको छ। तर शूल योग भएको मान्छेलाई जति पैसा कमाए पनि कतै न कतैबाट फेरि तपाईँको चल्ता फिर्ता धन त तपाईँलाई कहिल्यै कमी हुँदैन, आफ्नो काम कहिल्यै रोकिँदैन, तपाईँको बोली पनि बिक्छ। तर अलिकति यहाँ के बनेको छ भने कहीँ न कहीँ कहीँ न कहीँबाट तपाईँलाई पैसामा अलिकति नबच्ने खालको या कहीँ न कहीँ कमाएर कमाएर पैसा कसैले अलिकति कसैले खाइदिन सक्ने, फसाइदिन सक्ने, फसिन सक्ने पनि सम्भावना यहाँ तपाईँलाई रहेको छ। हुन त सानोतिनो तपाईँलाई कसैले ठग्न सक्दैन, तपाईँ आफै स्वयं नै अत्यन्तै चतुर हुनुहुन्छ। तर त्यो हुँदाहुँदै पनि तपाईँलाई यहाँ नराम्रा योगहरू पनि अब यहाँ मैले बताउँदैछु, किनकि सबै जीवनमा सबैलाई राम्रो मात्रै, भरिपूर्ण मात्रै, सर्वे सर्वगुण सम्पन्न कोही पनि संसारमा छैन। हामी जन्मेपछि मर्नुपर्छ, मर्ने हो जन्मनको लागि र जन्म नियम गर्नको लागि। यस कारणले गर्दा अलिकति तपाईँलाई यहाँ नराम्रो कुराहरू के छन् भन्दा, हो तपाईँको राम्रो पक्ष त मैले तपाईँलाई भनिसकेँ, लिडरसिप क्वालिटी राम्रो छ, कुनै पनि नेतृत्व गर्न सक्ने शक्ति राम्रो छ, कुनै पनि आफ्नो काममा आफ्नो हातमा लिएको काम तपाईँले पुरा गरेरै छाड्नुहुन्छ, सानो चोट त्यति हार खानुहुन्न, यी कुरा त तपाईँको राम्रै भए। तर अर्को कुरा तपाईँलाई यहाँ नराम्रो कुरा, दुई पक्षको कुरा नराम्रा छन् यहाँ, किनभने व्यापारको लागि त ठिक छ, तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि अझ तपाईँको श्रीमतीको पनि चिन्ह हेरिसकेपछि दुइटैको कुण्डली चिन्ह हेरेर तपाईँको गुणवान गुण मिलाएर कुण्डली म्याच मेकिङ गरेपछि मात्र तपाईँलाई मैले लास्टमा तपाईँलाई मैले पुरा निर्णय दिनेछु। अहिले तपाईँ सुन्दै जानु होला, पहिला तपाईँको भविष्य हुनेछ र उहाँको पनि भविष्य केही बताउनेछु र साथमा दुइटाको मिलान गरिसकेपछि कुन तरिकाले कहाँ कसरी के गर्दा हुन्छ, सन्तान कहिले हुन्छ र यी व्यापार बिजनेसमा कसको नाममा कसरी गर्ने सबै कुराको तपाईँलाई जानकारी आज म गराउने नै छु र विशेष गरेर धैर्यपूर्वक सुनिदिनु होला। र साथसाथमा अब अर्को तपाईँलाई नराम्रो योग के बनेको छ भने लग्नको मालिक तपाईँको मङ्गल देवता चतुर्थ स्थानमा गएर चतुर्थ माङ्गलिक दोष तपाईँले बनाएर बसेका छन्। त्यो पनि साथसाथमा चन्द्रको साथमा बृहस्पतिको साथमा। हुन त नमङ्गली मङ्गल राहु योगी अथवा चन्द्र मङ्गल एकै ठाउँमा हुनु महालक्ष्मी योगको पनि निर्माण भइरहेको छ। चन्द्र र बृहस्पति यहाँ एक प्रकारले तपाईँको गज केसरी नामक राजयोग पनि बनेको छ। राजयोग त धेरै किसिमको राजयोगहरू छन् यहाँ, तर यसलाई अलिकति चतुर्थ माङ्गलिक दोष पनि तपाईँलाई लागेको छ। र साथसाथमा चन्द्र कुण्डलीमा पनि तपाईँको माङ्गलिक दोष छ, लग्न कुण्डलीमा पनि माङ्गलिक दोष छ र भाव चलितमा पनि तपाईँको माङ्गलिक दोष भएको कारणले गर्दाखेरि र एक प्रकारले तपाईँको शनि ग्रह नै अस्त छ। तपाईँको शनि ग्रह पनि सूर्यको साथमा लग्नमा बसेर अस्त भएको छ। शनिको दृष्टि तृतीय भावमा आफ्नै घरमा परेको छ। त्यति धेरै दाजुभाइ हुने योग त छैन यहाँ, बढीमा मुस्किलले तपाईँको 2 या 3 दाजुभाइ हुनुपर्ने सम्भावना रहन्छ। तर पनि दाजुभाइसँगको सम्बन्धमा सामान्य बोलचाल हुँदाहुँदै पनि त्यति साह्रै आदर्श जातै राम्रो खालको नहुन सक्छ, किनकि शनिको दृष्टि परेको छ। शनिको दृष्टिले एक भाइमा असर पर्ने या बित्ने या कुरा नमिल्ने, आफूसित अलग अलगै बस्ने या त्यति खासै आफूलाई फाइदा नहुने पनि हुनसक्छ, किनकि शनिको दृष्टि यहाँ अत्यन्तै घातक हुन्छ। हुन त शनि यहाँ अलिकति अस्त भएको कारणले गर्दा त्यति ठुलो असर दिन नसक्ला, तर पनि योग बनेको छ त्यस्तो। र अर्को कुरा तपाईँलाई यहाँ सबैभन्दा ठुलो यहाँ बनेको छ, किनकि नराम्रो योग भनेको तपाईँलाई कालसर्प दोष बनेको छ, पद्म नामक कालसर्प दोष। पाँचौँमा राहु बसेको छ, एकादश स्थानमा केतु बसेको छ र राहु र केतु सधैँ बक्री हुन्छन् र बक्री चाल चलेको हुँदाखेरि चतुर्थ स्थानमा, लग्न स्थानमा र द्वादश स्थानमा तपाईँको ग्रह भरिएका छन्। बाह्रमा शुक्र छ, लग्न स्थानमा सूर्य बुध शनि छ भने चतुर्थ स्थानमा कुण्डलीको तपाईँको लग्नदेखि चतुर्थ स्थानमा चन्द्र मङ्गल बृहस्पति राहु पञ्चममा र केतु एकादशमा। बिचमा यतापट्टि आधा कुण्डली पुरै तपाईँको खाली छ। हजुरले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, हजुरलाई मैले स्क्रिनमा पनि राखिदिने नै छु यो मैले तपाईँलाई यो कुण्डली। र विशेष गरेर अलिकति तपाईँको यहाँ के पनि बनेको छ भन्दा चन्द्रमा पनि तपाईँको अंशमा कमजोर छ अत्यन्तै। चन्द्रमोहनको मनको कारक मानिन्छ, माताको कारक सुख दुःख, चन्द्रमा मनसो जायत चन्द्रो ददाति धन काञ्चन भूमि लाभ भनेको छ। चन्द्रमाले धन, तपाईँको स्वास्थ्य, तपाईँको शरीरमा कान्ति, ओज, तेज, सुन्दरता, वाक्चातुर्यता, मानसिक शान्ति, मानसिक उन्नति, माताको सुख अत्यन्तै हुनुपर्नेमा, तर यति हुँदाहुँदै पनि चन्द्रमा त चतुर्थ स्थानमा राम्ररी ठाउँमा आएर बसेको थियो। आमा बाबालाई पाल्ने अथवा आमालाई पाल्ने त के भनेर आमा बाबाको साथमा बस्न पाउने सौभाग्य तपाईँले लिएर आउनुभएको त थियो, तर त्यो हुँदा हुँदै पनि कहीँ न कहीँबाट फेरि केही अधुरो रहन सक्छ, केही न केही या त जस्न पाइन सक्छ या चाहेर पनि त्यो स्थिति परिस्थिति नमिल्न सक्छ। कतै न कतै अलिकति वास्तु दोषको पनि तपाईँलाई योग देखिएको छ। कतै कतै नागहरूको दोष, किनकि चतुर्थमा मङ्गल बसेर, मङ्गल एउटा क्रूर ग्रह, सेनापति ग्रह, लडाकु योद्धा, रणनीतिकार ग्रह, कहिले पनि सुख स्थानमा बसेर सुख प्रदान हुँदैन। हुन त भूमिपुत्र हो, तपाईँको जग्गा जमिन धेरै नै हुनसक्छ, तपाईँ एउटा जमिनदारको रूपमा तपाईँ गाउँमा चिनिन सक्नुहुन्छ, जमिनदार, भूमिपति, भूपति, तपाईँको जग्गा जमिनको तपाईँलाई केही कमी रहँदैन। तर नागहरूको दोष कहीँ न कहीँ रहन सक्छ, मुसा धमेरो लाग्ने खालको अलिकति सुक्खा, अग्निकाण्ड, बिजुलीको यस्ता केही घटनाहरू तपाईँलाई पर्न सक्ने सम्भावना, तपाईँको घरमा कुनै बिजुलीको चिड्को पर्ने अथवा कुनै अग्निकाण्डहरू पर्ने, घरमा त्यस्तो घर जल्ने आगलागी हुने या कहीँ न कहीँ किसिमको अलिकति तपाईँलाई थोरै तपाईँको वंशमा या अलिकति तपाईँले केही पहिल्यै या सानै तपाईँ सानै छँदाखेरि त्यस्तो किसिमको घटनाहरू घटेको याद छ भने त्यस्तो हुन सक्ने सम्भावना तपाईँलाई रहन्छ। र साथसाथमा हजुरको छातीमा थोरै समस्या रहन सक्छ, छातीमा या पेटमा। एकतर्फ तपाईँको पञ्चममा राहु बसेर कालसर्प दोषको यहाँ निर्माण गरिरहेको छ। यसले गर्दा स्वास्थ्यमा, विद्यामा, बुद्धिमा तपाईँलाई धेरै कुरा, किनकि शैक्षिक क्षेत्र पहिलो कुरा त शिक्षामा नै असर गरिहाल्यो राहुले, राम्रोसँग गतिलो सही तरिकाले पढ्न नदिन सक्छ या केही न केही अलिकति डिस्टर्ब, बेला बेलामा पढाइ सम्बन्धी तपाईँलाई समस्या र विशेष गरेर पेटको समस्या र साथसाथमा यहाँ सन्तान सम्बन्धी विशेष समस्या जुन तपाईँले भनिसक्नु भएको छ, प्रश्नमा राखिसक्नु भएको छ, जुन बिहा विवाह गरेको 6-7 वर्षसम्म पनि किन सन्तान भएन भनेर, यसको मूल कारण भनेको तपाईँको यहाँ मुख्य कारण भनेकै कालसर्प दोष यहाँ तपाईँको रहेको छ। किनकि पञ्चम भावमा राहु र केतुले केतुको पनि यहाँ पूर्ण दृष्टि भनेको छ। उँचो वा यदि वा निचो पाँचौँमा केतु आश्रित, हाहाकार बिना पुत्र शोकले हुन्छ पीडित। यदि केतु अथवा राहु पञ्चममा बस्छन् अथवा देख्छन् भने सन्तानको अवश्य पनि पीडा, दुःख, कष्ट, चिन्ता या ढिला सुस्ती या पहिलो गर्भ नष्ट हुने, पहिलो गर्भपतन हुने केही न केही अवस्था यहाँ हुन्छ। अझै केतु बसेको भए अझ नराम्रो हुन्थ्यो भने, तर राहु बसेको छ, केतुको दृष्टि परेको छ र साथसाथमा पञ्चमको मालिक बृहस्पति पनि 20 अंशमा शनिको घरमा, शनि एउटा नपुंसक ग्रह भएको कारणले गर्दा शनिकै घरमा गएर सुस्त ढिलो हुने ग्रहमा गएर बसेको छ बृहस्पति पनि। यसमा मङ्गलको पनि साथमा छ। हुन त बृहस्पति मङ्गलको साथमा, चन्द्रमाको साथमा रजो निवृत्ति चन्द्र बृहस्पतिलाई राम्रै मिल्छ, बृहस्पति त अस्त पनि छैनन्, त्यस कारणले पुत्र हुन्छ। तर राहुले विघ्न बाधा पुरा दिन्छन्, कष्ट दिन्छन्, ढिलो हुन्छ, एउटै गर्भ नष्ट हुन सक्छन्, तर पनि लास्टमा गएर तपाईँको सन्तान हुने योग पुराको पुरा योग बनेको छ र तपाईँलाई त्यो योग बनेको छ। अब तपाईँको यो 2082 सालमा तपाईँलाई योग बनेको छ, विशेष तरिकाले कुलदीपक पुत्र योग बनेको छ 82 सालमा। र तपाईँलाई यहाँ केही उपाय पनि बताउने छु, उपाय बताउनु तपाईँले गर्नुपर्ने हुन्छ। लास्टमा म तपाईँलाई कुन कुन ग्रहको जप गर्ने, कुन कुन ग्रहको पूजा लगाउने, कुन किसिमबाट तपाईँले यो गर्ने, किनकि कुम्भ राशिलाई एक प्रकारले तपाईँलाई साढे साती पनि चलिरहेको छ। फेरि तपाईँको राशि कुण्डलीमा के छ भन्दा विशेष गरेर राशि कुण्डलीमा पनि तपाईँको त्यति राम्रो छैन। कुम्भ राशिलाई राशि कुण्डलीमा तपाईँको लग्नमा नै तपाईँको अहिले मध्य साढे साती चलिरहेको छ। आएको विगतको समय पनि तपाईँलाई त्यति राम्रो थिएन, किनकि भागदौडी अन्त्य खर्च दुःख कष्ट परिरहेको थियो भने अहिले लग्नमा तपाईँको शनि छ। अझै एक वर्ष यो लग्नमा शनि रहन्छ, स्वास्थ्य विघ्न बाधा, दाम्पत्य जीवनमा असर यसले पाइरहेको हुन्छ। दाजुभाइ बन्धु बान्धवमा पनि तपाईँलाई अलिकति असर दिइरहेको हुन्छ भने। र अर्को अब तपाईँलाई यो 2000 त्यसपछि पनि तपाईँलाई 2-2.5 वर्षको समय पनि यो शनिले छोड्नेवाला छैन, किनकि अन्त्य साढे साती हुनेवाला छ। त्यसै कारणले गर्दा अझै तपाईँलाई 3.5 वर्ष यो साढे सातीको शनिको दशा चलिरहेको छ। त्यसैले शनिको पनि यहाँ तपाईँले उपाय गर्नु पर्ने हुन्छ। त्यो उपाय मैले तपाईँलाई अन्तिममा बताउने नै छु। र साथसाथमा एकतर्फ कालसर्प दोष तपाईँले शान्ति गर्नै पर्छ। यति बेला अन्त कसैले अन्त कहीँ तपाईँले हेराउनु भएको थियो कि थिएन, अथवा अन्त कसैले भन्नुभएको थियो कि थिएन। कालसर्प दोषले एक त वंशनाश गर्ने भनिन्छ, सन्तान हानि नोक्सानी, कतिपयले कालसर्प दोष मान्दैन, वैदिक ज्योतिषमा छैन भन्छन्, तर कालसर्प हुन्छ। तपाईँको पुरा रूपमा तपाईँको कालसर्प योग पुरा पूर्ण कालसर्प योग बनेको छ, त्यो पनि पद्म नामको कालसर्प बनेको छ। यसले सन्तानको असर, स्वास्थ्यमा असर, तपाईँलाई पेटमा असर, शिक्षा विद्या बुद्धि नोकरी आफ्नो कारोबार धन्दामा र हरेक काम तपाईँको अन्तिममा अन्तिममा गएर पुरा हुने बेलामा गएर दुखाउँछ। जीवनभर आजीवन सङ्घर्ष दुःख कष्ट रहन सक्ने, कमाएर कमाएर घरमा पैसाको टुङ्गो नलाग्ने, सह नरहने, घर परिवारमा सुख शान्ति समृद्धि खुसी एउटा उमङ्ग उत्कर्ष नहुने, अलिकति बुढाबुढीमा पनि बेला बेलामा तपाईँलाई झडङ्ग झडङ्ग रिस उठ्ने खालको या दुइटाको झगडा अत्यन्तै तगडा खालको झगडा झडप पर्ने कतिपय अवस्थामा उस्तै परे तपाईँको महिनौसम्म बोलचाल नहुने या उतै परे दुई चारचोटि तपाईँको जीवनमा हातापाई जस्तो एउटा माराकुटीसम्म पनि हुन सक्ने अवस्था यहाँ देखिएको छ। किनकि मङ्गलको दृष्टि चतुर्थमा परेको, सप्तम स्थानमा परेको छ। चौथामा मङ्गल ग्रह बसेर सप्तममा मङ्गलको दृष्टि पर्नु र सप्तम भावमा तपाईँलाई सूर्य बुध शनिको पनि दृष्टि पर्नु, किनकि शनिको दृष्टि पनि क्रूर नै मानिन्छ। सूर्यको दृष्टि पनि शत्रु दृष्टि परेको छ सप्तममा र बुध एउटा बिचरा बुधले राम्रै दृष्टि लगाउन खोजेको थियो, तर बुध पनि वृश्चिक लग्नमा अष्टमेश भएर दोषी भएर बसेको छ र शनि र सूर्य दुइटै पापी ग्रहको माझमा पाप कर्तव्य बनाएर पापी दृष्टि नै शनि बुधको पनि लगाएको हुँदाखेरि दाम्पत्य जीवन तपाईँको गौरवपूर्ण रहन सक्दैन। र साथसाथमा तपाईँको दुइटाको मैले यहाँ कुण्डली हेरिसकेको छु, दुइटाको कुण्डली मिलाउँदाखेरि पनि गुण त्यति धेरै आएको छैन। राशि भकुरो दोष लागेको छ तपाईँको, किनकि तपाईँको कुम्भ राशि र उहाँको कर्कट राशि छ। कर्कट राशिको स्वामी चन्द्रमा हुन्छन् भने कुम्भ राशिको स्वामी शनि देवता। शनि र चन्द्रमाको पनि त्यति खासै बिल्ती हुँदैन, किनकि चन्द्रमा मन हो भने मनलाई शनिले दबाइदिन्छ। शनि एउटा उदासीन, दुःख कष्ट पीडा, अलिकति क्रूर ग्रह, पापी ग्रह मानिएको छ। यस कारणले गर्दा शनि माङ्गलिक दोष भएको कारणले गर्दा तपाईँको दाम्पत्य जीवनमा धेरै समस्या आउने, एकभन्दा दुई तिन विवाह हुन सक्ने, बहुविवाह हुन सक्ने, या कहीँ न कहीँ महिलाहरूले कतै फसाइदिन सक्ने, एक्स्ट्रा अफेयर लभ चल्न सक्ने, या कहीँ न कहीँ दुई तिनचोटि तपाईँको कतै न कतै यदि विवाह हुन खोजेर या कुनै त्यस्तै एक्स्ट्रा अफेयर लभ चलेर या कसै न कसै तपाईँलाई भित्रभित्र मन पराइदिएर या कहीँ न कहीँ तपाईँको टिकटालो हुन हुन खोजेर त्यो विवाह टुटेर पनि दोष त मेटिन्छ। तर पनि अलिकति यहाँ तपाईँलाई समस्या के आइदिएको छ भन्दा जम्मा 13.5 गुण मात्र आएको छ। 13.5 गुण भनेको अत्यन्तै थोरै गुण हो, किनभने गुण भनेको तपाईँहरूको 16 गुण या 17 गुण अवश्य पनि कट्न पर्थ्यो। एक त षडाष्टक योग परेको छ, यसलाई दुष्कुट र सत्कुट भन्ने हुन्छ। एउटा सत्कुट भनेको राम्रो किसिमको हुन्छ, फापेको राशि हुन्छ भने दुष्कुट भनेको तपाईँको नफापेको राशि छ। कुनै पनि आफ्नो राशिबाट दोस्रो, बाह्रौँ, छैटौँ, आठौँ र नवौँ र पाँचौँ राशि भयो भने यसलाई दुष्कुट भनिन्छ। तपाईँको राशिबाट उहाँको किनकि यहाँ राशि कुम्भ र कर्कमा तपाईँ एउटा राशिबाट अर्को राशि अष्टम परेको छ, किनभने कुम्भ राशिको लागि तपाईँको कर्क राशि छैटौँ पर्छ भने कर्क राशिबाट हेर्दै जाँदाखेरि तपाईँको फेरि अष्टम पर्छ। त्यसमा एक आपसमा छैटौँ र आठौँ योग परेको हुँदा षडाष्टक योग भनिन्छ। छैटौँ भनेको ऋण, रोग, झगडा, मुद्दा, मामिला, जति बेला पनि बहस, जति बेला पनि टेन्सन त्यस्तो किसिमको भइरहन्छ भने अष्टम भनेको अचानक दुर्घटना, मृत्यु या एउटाको मृत्यु अलिक चाँडो हुन सक्ने सम्भावना या दुइटैको दुर्घटनामा मृत्यु हुन सक्ने सम्भावना, आकस्मिक निधन, जीवनमा अनेक प्रकारका उतार चढाव सङ्घर्षहरूको अलिकति योग तपाईँले भोग्नुपर्ने नै योग देखिएको छ। यदि यो जन्मकुण्डली यदि तपाईँले दिएको मिति सबै कुरा ठिक छ भने अवश्य पनि यस्तो योग बनेको छ। र साथसाथमा दुईटाको अत्यन्तै सामञ्जस्य बनाएर दुइटै झोकी झोकी योग देखिएको छ। अब तपाईँको त त्यो कुण्डली त मैले यहाँ लगभग लगभग फलादेश भ्याइसकेको छु र उहाँको अब श्रीमतीको तर्फ म प्रवेश गर्न लागेको छु, किनकि तपाईँलाई यहाँ गर्नुपर्ने अवस्था छन्। एक त तपाईँको कालसर्पदोष शान्ति गराउनै पर्छ। यो नागपञ्चमीको दिन या कुनै पनि पञ्चमी, दशमी या पूर्णिमा तिथि बनाएर त्यस्तो तिथि पारेर तपाईँले बनाउनु हुँदा पनि त्यस्तो तिथि पारेर कालसर्पदोष शान्ति गर्नुपर्ने हुन्छ। यसमा कालसर्प शान्तिको विधान बहुत ठुलो छ। महाकाल तपाईँको महामृत्युञ्जयको जप हुन्छ, मनसा देवीको जप हुन्छ, यमको पूजा हुन्छ, कालको पूजा हुन्छ, राहु केतुको पूजा हुन्छ र विशेष गरेर तपाईँको यहाँ मनसा देवीको धेरै कुरा हुन्छ। तपाईँको खडङ्ग रुद्री भए पनि लगाउनु पर्ने हुन्छ, सके लघु रुद्री पनि लगाउनु पर्ने हुन्छ र साथसाथमा धेरै यहाँ जपहरू पनि छन्। तपाईँलाई म लास्टमा कसरी कुन पूजा यहाँ कसरी गर्ने भन्ने कुराको बताउने नै छु। र अर्को कुरा तपाईँले यहाँ दुई बिहाको दोष पनि कटाउनु पर्ने हुन्छ। मङ्गल तपाईँको चतुर्थ माङ्गलिक योग बनेको हुँदाखेरि मातृभूमिमा बस्न नमिल्ने, आमालाई पनि अलिकति कष्ट, चिन्ता या मातृ वियोग पर्न सक्ने समस्या यहाँ तपाईँलाई रहन सक्छ। साथसाथमा मातापिताको स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला, मातापिताको मन कहिले नदेखाउनु होला। यदि जो हुनुहुन्छ दुइटै हुनुहुन्छ भने पनि ठिक छ, हुनुहुन्न भने पनि आफ्नो तर्फबाट गर्नुपर्ने क्रियाकाजहरूका भन्दा बाँकीका जति आफूले पनि उहाँको नाममा पितृको नाममा गरिन्छ ती सबै गर्नुपर्ने अवस्था देखिएको छ। र कहीँ न कहीँ तपाईँको दाजुभाइ बन्धु बान्धवमा या मामा माउलीमा कतै न कतै केही न केही थोरै केही न केही अकालमा मृत्यु परेको या केही न त्यस्तो रहस्यमय तपाईँको यहाँ रहन सक्छ, त्यस्तो योग पनि देखिएको छ। अलिकति पितृको लागि पनि तपाईँले बेला बेलामा सम्झिनुपर्छ। हरेक औँसीमा पितृको नाममा बत्ती बालिदिने, गरिब दुखीलाई दान पुण्य तपाईँले केही गर्नुपर्ने हुन्छ। र हरेक साढे साती तपाईँको चलेको छ, साढे साती दशा चलेको भएको कारणले गर्दा हरेक शनिबार सक्नुहुन्छ भने दुइटै बुढाबुढी गएर शनिबार शनिबार पिपलीको जल खाएर आउनुहोला, नत्र पिपलीको फेदमा गएर घुमेर एकैछिन मेडिटेसन ध्यानहरू गरेर आउन सक्नुहुन्छ। पिपलीलाई जल चढाउन सक्नुहुन्छ, बत्ती बालिदिन, अगरबत्ती बत्ती केही न केही बालिदिन सक्नुहुन्छ या उसको परिक्रमा गर्न सक्नुहुन्छ या त्यहाँ गएर बसेर ओम सम शनैश्चराय नमः भनेर शनिदेवको मन्त्र, महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ या दशरथ कृत शनि स्तोत्र पाठ या कुनै पनि शनि सम्बन्धी कुनै पनि स्तोत्र सम्बन्धी हनुमान चालिसा तपाईँले केही पनि त्यहाँ गएर कुनै पनि पाठहरू गर्न सक्नुहुन्छ अथवा केही गर्न नसके कमसेकम गएर त्यहाँ आनन्द तपाईँ एकैछिन पिपलको फेदमा गएर बिहान बिहानको टाइममा ब्रह्म मुहुर्तमा आधा घन्टा एक घन्टा 5-10 मिनट जति सक्नुहुन्छ त्यति भ्याउनुहुन्छ। पिपलको फेदमा वरिपरि गएर तपाईँ आनन्दसित बस्ने घुम्ने गरे पनि 24 घन्टा अक्सिजन फ्याँक्ने 33 कोटी देवताहरूको वास पिपलको पातमा बुट्टामा भएको कारणले गर्दा सबै देवताहरूको आशीर्वाद तपाईँलाई मिल्नेछ। उहाँलाई गर्दा तपाईँले पिपललाई नमस्कार गरेर ढोक गरेर पनि आउन सक्नुहुन्छ, आफ्नो मनका कुराहरू राख्न पनि सक्नुहुन्छ। पिपललाई एउटा देवता 33 कोटी देवताको प्रतीक मानिएको छ, कल्प वृक्ष कलिको कल्प वृक्ष मानिएको छ। र साथसाथमा तपाईँले एउटा लग्नको कुनै लगनको दिन पारेर लग्न मिलेको बेलामा अहिले तपाईँ शुक्र बृहस्पति अस्त छन्, बृहस्पति शुक्र अस्ताइ उदाएपछि असार 21 गतेभन्दा पछाडिबाट तपाईँले जुन लग्नको हिसाब किताब मिलाएर एकचोटि तपाईँले आकाशित विवाह गर्नुपर्छ। अर्क विवाह तपाईँले गर्नुपर्ने हुन्छ, किनकि दुई बिहाको दोष कटाउनको लागि अर्क भनेको आगको बुटो हो, सूर्यकी छोरी पुत्री मानिन्छन्। सूर्यकी पुत्रीसँग तपाईँले विवाह गराएर दोष मेटाउनु पर्ने हुन्छ। त्यो कर्मकाण्डी पण्डितहरूले पनि तपाईँलाई बताउनु हुनेछ कसरी के गर्ने, कति समय लाग्छ, के के सामान चाहिन्छ भन्ने कुरा स्थानीय पनि पण्डितहरूसँग पनि तपाईँले दुई बिहाको दोस्रो बिहाको दोष कटाउनको लागि आकाशित विवाह गर्ने तरिका भने बुझ्न सक्नुहुन्छ। अथवा म तपाईँलाई लास्टमा वाट्सएपमा तपाईँलाई सम्झाउने नै छु। र विशेष गरेर अब म लागेँ उहाँको श्रीमतीको तर्फबाट र श्रीमतीको जन्ममिति रहेको छ 2046 साल, 2046 साल विशेष गरेर 2046 साउनको 16 गते, 2046 साउनको 16 गते उहाँको जन्ममिति रहेको छ र साथसाथमा उहाँको कुण्डली मैले अब यहाँ निकाल्दैछु। आदरणीय दर्शकवृन्द, यहाँको कुण्डली रहेको छ, विशेष गरेर साँझको समयमा जन्म रहेको छ, थर्पु 5 थरमा जन्म भएको छ, सोमबारको दिन परेको छ यहाँको। किनकि 2046 साउन 16 गते तदनुसार इस्वी सम्मत रहेको छ उहाँको 1989 7/31 तारिक, साधारणको जनवरी फरवरी मार्च अप्रिल मई जुन जुलाई 31 को उहाँको जन्म भएको छ। 31 तारिक भएको कारणले गर्दा उहाँको लक्की नम्बर 4 अङ्क आउँछ। 4 अङ्क भएको कारणले गर्दा उहाँले हर महिनाको 4 गते, 13 गते र 22 गते हर कुनै पनि नयाँ केही काम गर्नु पऱ्यो भने तपाईँले गर्न सक्नुहुन्छ। अथवा आफूलाई कुनै पनि यस्तो लक्की नम्बरको आवश्यकता पऱ्यो भने पनि तपाईँले उहाँबाट त्यो लिन सक्नुहुनेछ। र साथसाथमा विशेष गरेर उहाँको सोमबारको दिन जन्म हुनु अत्यन्तै राम्रो मान्छे। श्रीमानको आइतबार, उहाँको सोमबार, आइतबार र सोमबारको दिन त अत्यन्तै दुइटैको बार अत्यन्तै राम्रो छ। सोमबार शिवजीको बार मानिन्छ, चन्द्रमाको बार मानिन्छ, अत्यन्तै भक्तिभाव देवीहरूको कुनै भक्तिभाव गर्नेहरूको लागि पनि राम्रो मानिन्छ। सोमबारको जन्म हुनु त अत्यन्तै सौभाग्यशाली राम्रो हो। कृष्ण पक्षको चतुर्दशी तिथि परेको छ उहाँको। चतुर्दशी तिथि भन्ने बित्तिकै कृष्ण पक्षको चतुर्दशी भन्ने बित्तिकै सूर्य चन्द्र एकै ठाउँमा हुन्छन्। यहाँ औँसीको नजिक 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 आउँदै हुनुहुन्छ। औँसीले प्रवेश गर्न खोजेको छ। यहाँ औँसीको अलिकति हाफले कहीँ न कहीँ छाया यहाँलाई परेको छ र साथसाथमा पुनर्वसु नक्षत्रमा जन्म भएको छ। पुनर्वसु नक्षत्रको चौथो पाउमा के को हा हि, अन्तिम अक्षर हि हुन्छ पुनर्वसु नक्षत्रको र हिबाट नाम आउन सक्छ उहाँको हिमा, हिमा कुमारी, हिमा। अब के राख्न सक्नुहुन्छ तपाईँले? चिनाको नाम, बोलाउने नाम जे भए पनि चिनाको नाम तपाईँको नारायणको नाम भनेको हिबाट आउँछ र कर्कट राशि बन्छ। कर्कट राशिको स्वामी चन्द्रमा हो। चन्द्रमा अलिकति जलीय राशि भएको कारणले गर्दा जल जस्तो समान जस्तै जल तत्त्व भएको कारणले गर्दा अलिकति जल तत्त्व भएको कारणले गर्दाखेरि अलिकति तपाईँलाई जलको जस्तो गुण स्वभावमा अलिकति चञ्चलता, अस्थिर स्वभाव विचारहरू हुन सक्छन्। अत्यन्तै हुन त म तपाईँलाई विस्तारमा तपाईँलाई कर्कट राशिको तपाईँले मासिक राशिफलहरू हेर्न सक्नुहुन्छ, तर यहाँ कुण्डली हेरेर भन्नुपर्दाखेरि तपाईँको चन्द्रमाको स्थिति भनेको छैटौँ स्थानमा सूर्य चन्द्र बुध भएर बसेका छन्। छैटौँ स्थानमा जुन पञ्चम भावको मालिक बृहस्पति, पञ्चममा बृहस्पति छ भने पञ्चम भावको मालिक बुध भनेर छैटौँमा आउनु एक प्रकारले सन्तान भावको मालिक तपाईँलाई यहाँ पनि अलिकति पीडा नै बनेको छ। किनकि एक त तपाईँको पनि माङ्गलिक योग बनेको छ, सप्त माङ्गलिक योग लग्न कुण्डलीमा, चन्द्र कुण्डलीमा र भावचरित कुण्डलीमा तिनवटै कुण्डलीमा तपाईँको माङ्गलिक दोष बनेको छ। दुइटैको माङ्गलिक माङ्गलिक छ। हुन त माङ्गलिक कुण्डलीलाई माङ्गलिक नै दोष मिलाएर बिहा गर्दा माङ्गलिक दोष शान्त हुन्छ केही भनिन्छ भन्न त, तर जति नै जे भने पनि अलिकति योग परिसकेपछि कहीँ न कहीँ केही दोषहरू नाश भए तापनि दाम्पत्य जीवनमा विघ्न बाधा अडचन सङ्घर्ष रहन्छ नै। यही माङ्गलिक दुइटैको माङ्गलिक माङ्गलिक पनि परेको हुँदाखेरि र दुइटैमा एउटामा कालसर्प दोष, अर्कोमा माङ्गलिक दोष र अर्कोमा उहाँको पञ्चम श्रीमतीको पञ्चममा बृहस्पति बसे पनि शत्रुको घरमा बृहस्पति बसेका छन् र साथसाथमा पञ्चमको मालिक पुत्र भावको मालिक गएर छैटामा गएर अस्त हुनु, शत्रुको सित चन्द्रमासित चन्द्रमाको घरमा बस्नु, किनकि चन्द्रमाकै छोरो बुध हो, तर बुध चन्द्रमाको कुनै शत्रु छैनन् भने तर बुधले चन्द्रमालाई शत्रु मान्दछ। त्यसै कारणले गर्दा तपाईँको यहाँ बुध अस्त पनि भएको छ। अस्त ग्रहले पनि त्यति फल दिन सक्दैन। आद्य नाडी मा तपाईँको जन्म भएको छ देवगण आद्य नाडी। उहाँको श्रीमानको राक्षस गण छ भने श्रीमतीको देवगण छ। देव र राक्षसमा पनि कहिले पनि मिल्दै हुँदैन, किनकि राक्षस र देवताको लडाइँ झगडा बहस वाद विवाद चलेको चले चलेको चले चलेको चले भइरहन्छ। यो तपाईँहरू दुइटामा डिस्कस चलिरहन्छ, ग्यारेन्टी छ यो कुरा। बाहिर कुराबाट मिले यताउता गरे पनि कि त तपाईँहरू यदि मिल्नुहुन्छ भने अवश्य पनि यहाँ दुईवटा कुरा हुनसक्छ, कि त जति बेला पनि बहस र डिस्कस चलिरहन्छ, यदि मिल्नुहुन्छ राम्रोसित आत्मीयता चलिरहेको छ भने कहीँ न कहीँ गएर भोलि बिहान गएर विडम्बना अन्त अन्य कुनै जीवनका अन्य जुन पाटो आफ्नो कमजोर पाटो छ त्यही पाटोमा गएर असर गर्छ। एक त सन्तानमा अलिकति असर पारिसकेको छ यहाँ, किनकि एकतर्फ तपाईँको कालसर्प दोष, यतापट्टि पनि पञ्चमको मालिक उहाँको बुध पनि कमजोर छ, अस्त छ, त्यहीमाथि बृहस्पति पञ्चममा बसेर दिन त दिन्छन् यहाँ पुत्र योग, तर शनिद्वारा दृष्ट छ यहाँ पनि। शनिको दृष्टि परेको हुँदा बृहस्पति पुत्र कारक बृहस्पतिलाई पनि शनिको दृष्टि हुँदा अलिकति यहाँ बृहस्पति पनि थोरै दोषी भएको छ यहाँ। र बृहस्पति र राहुको पनि दृष्टि छ, राहु र शनिको दृष्टि परेको हुँदा दुइटै पापी पापी ग्रहको दृष्टि पर्दा बृहस्पति अत्यन्तै यहाँ कमजोर भएको छ। त्यसैले बृहस्पतिको पनि यहाँलाई बल बढाउनु पर्ने हुन्छ, किनकि श्रीमानको सुख पाउनको लागि यहाँले श्रीमानको मन नदुखाउनु होला, श्रीमानसँग राय सल्लाह लिएर नै अगाडि बढ्नु होला, किनकि दुइटैको ग्रह झोँकी झोँकी परेको छ। यहाँको पनि कुम्भ लग्न बनेको छ। कुम्भ लग्नको मालिक शनि शनि र मङ्गल, उहाँको लग्नको मङ्गल थियो भने श्रीमानको मङ्गल थियो भने यहाँको शनि बनेको छ। शनि र मङ्गल, किनकि उहाँको राशि शनि कुम्भ थियो, राशिको स्वामी शनि थियो। यहाँको फेरि अब लग्नको स्वामी शनि भएको छ। त्यसै गर्दा त्यो केही कुरा त यहाँ दुइटाको मिल्ने पनि सक्छ। कहिलेकाहीँ शत्रु बाधाको लागि या बाहिरी आक्रमण कसैले गर्न खोजे पनि दुईवटा गर्जना गरेर सिंहको दहाड जस्तै दुईवटा गर्जेर दुईवटाको समय मिलेमतो भएर शत्रुको लागि त दुइटाले पछार्नुहुन्छ। तर आफूहरू आफूहरूमा कहिलेकाहीँ यहाँ बेला बेलामा तपाईँको मनमुटाव चलिरहन्छ प्रायः जसो। कहिलेकाहीँ त जसको भन्नुहुन्छ बुढाबुढीको परालको आगो भनिन्छ, तर प्रायः जसो तपाईँको सम्बन्धमा यहाँ अलिकति राहु र केतु सातौँमा उहाँको केतु पनि छ, मङ्गल पनि छ, शुक्र पनि सातौँमा। सातौँ शुक्रले कहीँ न कहीँ कुल दोष करिब भन्छ, कतै न कतै कुलमा दोष लाग्ने, कलङ्क लाग्ने या कतैबाट आरोप लाग्ने या विपरीत लिङ्गीप्रति अलिकति बढी आकर्षित हुन सक्ने या कसैले फसाइदिन सक्ने या त्यस्तो आरोप लाग्न सक्ने, यहाँ जे पनि हुनसक्छ। अत्यन्तै सावधान रहनुहोला, हर कसैको विश्वास नगर्नुहोला, हर कसैको पछि नलाग्नुहोला, हर कसैले भनेको कुरा नसुन्नुहोला। किनकि तपाईँको पनि फेरि मन कस्तो छ भन्दा अलिकति चञ्चले चुलबुले पाराको हुनसक्छ। हर कसैको ले तपाईँलाई गुमराह गराइदिन सक्छ। आफूमा स्वयंमा चतुर अत्यन्तै मायावी हुनुहुन्छ हुन त, किनकि लग्नको राहुले मान्छेलाई मायावी बनाउँछ। थोरै तपाईँ नढाँटिकन बोल्न सक्नुहुन्न। यहाँ मैले नढाँटिकन तपाईँलाई भन्नुपर्दाखेरि श्रीमतीको अलिकति यहाँ थोरै पक्ष के देखिएको छ भन्दा लग्नको राहु छ। लग्नको राहुमा बसेको मान्छे अलिकति थोरै धूर्त, चतुर पाराको, अत्यन्तै धूर्त, धूर्त भनेको अत्यन्तै बाठो, बाचाल, अत्यन्तै चालबाजी, के बाहिर एक थोक बोल्ने भित्र एक थोक केही न केही गर्न सक्ने खालको, अलिकति कहीँ न कहीँबाट थोरै तपाईँले बोल्दा आटामा नमक जस्तै केही न केही नलुकाइकन बोल्न जान्नुहुन्न, यो कुरा ग्यारेन्टी छ। कहीँ न कहीँ थोरै ढाँटको बनाएको तपाईँले यो ढाँटको प्रवृत्तिलाई तपाईँले हटाउनै पर्ने हुन्छ। र साथसाथमा अर्को कुरा, हुन त धनभावको मालिक वाणी भावको स्वामी बृहस्पति पञ्चम भावमा आएर बस्नु, यो प्रकारले वाणी मिठो नै बोल्नुहुन्छ, त्यति नराम्रो कसैलाई गर्नुहुन्न। तर पनि मङ्गलको दृष्टि अष्टम दृष्टि वाणी भावमा परेको हुँदाखेरि कहीँ न कहीँबाट राम्रै बोल्दा बोल्दै पनि, राम्रै गर्दा गर्दै पनि तपाईँलाई बेला बेलामा जस पाउनुहुन्न, आरोप लाग्न सक्छ। बोलीकै कारणले गर्दा अलिकति टटोरी खालको या ठाडो भाषा बोलेको या अलिकति आदेश दिले बोली भन्ने या कसैले अलिकति यो घमण्डी भई ठुली भई भन्ने खालको टाइप तपाईँलाई पनि हुनसक्छ। तपाईँ पनि हर कसैसँग तपाईँको वर्ग मिल्दैन। अलिकति कहीँ न कहीँ राहु र केतुको लग्नमा हुनु पनि अलिकति डेब्रे खालको पाराको, चिडचिडा खालको स्वभाव, चाँडै शङ्की सक्कु, अलिकति शङ्का गर्ने, रिसाउने, बेला बेलामा झनक्क झनक्क तपाईँलाई बेलामा रिस उठेको उठे उठेको उठे गर्छ, बेला बेलामा टाउको दुख्न सक्छ, निद्रा लाग्दैन, भोक लाग्दैन, कहिले अत्यन्तै जातिविधि भोक लाग्ने, कहिले भोकै नलाग्ने, खाने मन नलाग्ने, यस्तो किसिमको तपाईँलाई बिमारी हुनसक्छ। मानसिक अलिकति तपाईँलाई डिप्रेसन जस्तो टाइपको, क्षणे रुष्ट क्षणे तुष्ट, उत्तिखेर खुसी हुने उत्तिखेर रिसिने, यस्तो किसिमको तपाईँको स्वभाव रहन सक्छ। यो कुरामा तपाईँले अत्यन्तै विचार पुर्याउनु होला र आफ्नो स्थिर विचार बनाएर अटल रहेर आफ्नो श्रीमान श्रीमती, आमा बुबा, दाजुभाइ दिदीबहिनी या घर परिवार आफूभन्दा मान्यजन जो पनि छन् सबैको सल्लाह सुझाव लिएर अलिकति गम्भीर बनेर तपाईँ अलिकति सहनशील बनेर अगाडि बढ्नुभयो भने जीवनमा तपाईँलाई धेरै प्रगति हुन्छ, धेरै राम्रो छ। कुण्डलीमा राज्य कुन बनेको छ तपाईँको, किनकि श्रीमानको कुण्डलीलाई टक्कर दिने खालको यो तपाईँको मान्छेको देवगणमा जन्मनु भएको छ। मनमा तपाईँको भित्र पाप भन्ने पटक्कै छैन, देखेको टक्क बोलिहाल्ने मात्र हो, तपाईँले मुखको मात्रै छुचो हो तपाईँ अलिकति, तर भित्र मनमा पाप छैन। देवगण पर्नु भनेको दैवीय गुणले युक्त कुनै तपाईँलाई कुनै सिद्धि साधना मिल्न सक्छ या कुनै भविष्यमा आउने कुराहरूको तपाईँलाई झलक तपाईँले पहिले पाउन सक्नुहुन्छ या तपाईँले कतै न कतै कसैलाई सिधा ठोकुवा गाली दिएको पनि लाग्न सक्छ, श्राप दिएको पनि लाग्न सक्छ, आशीर्वाद दिए आशीर्वाद लाग्न सक्छ। यो कुरामा अत्यन्तै ख्याल गर्नु, आफ्नो मान्छेलाई गाली कहिले नदिनु होला। र तपाईँलाई अलिकति मासिक गडबडी देखिएको छ, तपाईँको रक्त विकार हुनसक्छ, ब्लड प्रेसर हाई अथवा लो हुनसक्छ तपाईँलाई, र पिसाब सम्बन्धी तपाईँको बिमारी हुनसक्छ, पिसाब सम्बन्धी, युरिन सम्बन्धी तपाईँलाई पिसाब पोल्ने या तपाईँलाई कतै न कतै शीघ्र पतन, स्तम्भन शक्तिको कमी या उत्तेजना अत्यधिक बढी या समस्या केही न केही फोडा फुन्सी खुजली या अलिकति चर्मरोग, पाइल्सको बिमारी, कतै न कतै तपाईँलाई गुप्ताङ्ग सम्बन्धी बिमारी केही न केही यहाँ अवश्य पनि हुनसक्छ। श्वेत प्रदर या कुनै पनि प्रकारको बिमारी बेला बेला तपाईँलाई समस्या आइदिन सक्छ। यो कुरामा खानपानमा अत्यन्तै ध्यान दिनुहोला। कहिले पनि दुध र नुन मिसाएर नखानुहोला, दही र दुध मिसाएर नखानुहोला र साथसाथमा काँक्रो, दही, मुला यस्ता नमिल्दा चिजहरू र विशेष गरेर अन्डा, मासु यस्ता तामसी वस्तुमा सात्विक भोजन मिसाएर नखानुहोला कहिले पनि। यसो गर्नुभयो भने अत्यन्तै बढी पिरो, बढी तातो, बढी अमिलो या बढी मसालेदार यस्ता हिट खानाहरू तपाईँले वरिष्ठ खानाहरू नखानुहोला, सिम्पल सादा खाना खानुहोला, अर्ग्यानिक खाना खानुहोला। बिहान अलिक चाँडै उठेर मेडिटेसनहरू गर्ने, चाँडै उठेर कसरतहरू गर्ने गर्नुभयो भने तपाईँको स्वास्थ्य लाभ राम्रो हुनसक्छ। तपाईँको अलिकति बढी मोटापापन तपाईँलाई आउनसक्छ। बृहस्पति पञ्चममा बसेर पेट स्थानमा बृहस्पति बसेर बृहस्पति एउटा प्रोटिन को कारण, भिटामिनको कारण र अलिकति बोसो मात्रा बढाइदिन सक्ने हुँदा तपाईँको पेट अलिकति ठुलो हुनसक्छ, बढेको हुनसक्छ या भुँडी अलिकति बढी लाग्न सक्ने, कतै न कतै तपाईँको अलिकति मोटापा बढ्न सक्ने अवस्था।
तपाईँलाई बृहस्पतिले दिन सक्छ। यो कुरामा विशेष सावधानी रहेर विशेष ध्यान दिनुहोला र तपाईँले विशेष गरेर तपाईँले केसरीको टिको लगाइदिनु होला, पियालो केसरीको टिको लगाउनु होला। हरेक बिहिबार केरामा जल चढाउनु होला। तपाईँले आफ्नो हातले कहिले पनि केरालाई नकाट्नु होला। केरालाई कुनै पनि लात्ताले छुने हान्ने, केरालाई हिनभावनाले हेर्ने, केराको दुरुपयोग गर्ने कहिले नगर्नु होला। केरा खाएर केराको तपाईँले हरेक बिहिबार मन्दिरमा गएर तपाईँ शिवजीको मन्दिरमा गएर के हरेक बिहिबार शिवजीको, दुर्गाको या आफ्नो स्थानमा जुन मन्दिर छ, राधाकृष्ण जुन मन्दिर छ त्यही मन्दिरमा गएर तपाईँले आफ्नो दुई चारवटा कुनै कन्याकुमारी, केटी, बालक, वृद्ध, कुनै पनि दुखी असहाय या कसैलाई पनि भक्तहरूलाई तपाईँले केराको प्रसाद लगाएर पाकेको पहेँलो केरा तपाईँले कमसेकम 5 जनालाई भए पनि 5 एक घन्टा केरा भए पनि आफूले सकेको दान दक्षिणा केही न केही बच्चा बच्चीहरूलाई तपाईँले पैसासहित 2-4 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँको साथमा एउटा केरा दिन सक्नुहुन्छ कुनै कन्यालाई या कुनै बालकहरूलाई पनि दिन सक्नुहुन्छ। कन्या बच्चा प्राप्ति गर्नको लागि तपाईँलाई यो पनि गर्नु जरुरी छ। र साथसाथमा कुनै वृद्ध ब्राह्मणलाई, वृद्ध पण्डितलाई तपाईँले 5 जना पण्डितलाई कुनै श्राद्धको दिनमा या पितृको यस्तो औँसीको दिनमा लिएर आएर उहाँले तपाईँलाई उहाँलाई आएर एक गिलास दुध, कफी या केही भोजन प्रसाद केही तपाईँले दिएर खुसी बनाएर आफूले जति सक्नुहुन्छ दान पुण्य वस्त्र आदि हजुरले उहाँलाई आशीर्वाद दिएर तपाईँले बिहिबारको दिन दिए पनि हुन्छ, नत्र हरेक अमावस्या औँसीको दिनमा दिए पनि हुन्छ। किनकि तपाईँको औँसीको दिनमा पनि जन्म हुन लागेको छ, तपाईँको औँसीले छुन छुन खोजेको छ। यो कुरा तपाईँले गर्नुपर्ने हुन्छ। र साथसाथमा तपाईँको पनि माङ्गलिक योग बनेको हुँदाखेरि दाम्पत्य जीवनमा टकराव अत्यन्तै छ। तपाईँमा पनि त्यति झुकावको पनि अलिकति छैन, यहाँ झुक्न अलिकति पर्ने नै हुन्छ। थोरै आफ्नो म्यानेज गरेर नरममा बोल्दैमा श्रीमान श्रीमतीको सल्लाह सुझाव मान्दैमा कोही झुकेको भइँदैन, किनकि जसरी फाइदा हुन्छ, जसरी घरमा सुख शान्ति हुन्छ, त्यही किसिमको विकल्प रोजेर यदि अगाडि बढ्नुहुन्छ भने जीवनमा धन सम्पत्तिले, श्री सम्पत्तिले तपाईँ घरमा बास गर्नेछ। जहाँ झगडा कल झगडा हुन्छ, जहाँ दरिद्र त्यहाँ दरिद्रताको बास हुन्छ। होटलमा चिनियो भने कहिल्यै सुख शान्ति पाइँदैन। तर बिजनेस व्यापार गर्न सक्ने एउटा महिला भएर पनि महिला समुदायमा उठेर अगाडि केही गर्न सक्ने पावर तपाईँमा छ। फेरि कुण्डलीमा बहुत राम्रो शक्ति पनि छ। यदि तपाईँले आफ्नो दिमाग लगाएर बुद्धि पुर्याएर मनको दयालु हुनुहुन्छ, मनको दया देखेर यदि क्रोधलाई त्यागेर आफ्नो वाणीलाई अलिकति संयमित बनाएर वाणी नरम बनाएर सुमधुर सबैसित मिठो बोलेर यदि राम्रो गर्न खोज्नुहुन्छ, कसैलाई खुसी बनाउन चाहनुहुन्छ भने तपाईँ 2 घन्टाभित्रमा शत्रुलाई पनि तपाईँले आफ्नो बनाउन सक्ने गुण तपाईँभित्र छ। यो ज्ञान, यो कला सोह्रै कलाले युक्त बनिन्छ। चन्द्रमालाई एउटा मायावी कलात्मक सृजनशीलता, नयाँ नयाँ कुनै रचना गर्नु पर्यो, कुनै फेसन डिजाइन गर्नु पर्यो, घरमा केही चिज सामान कहाँ राख्ने, कता सजाउने, के गर्ने, कुन चिज कहाँ राख्न उचित छ, कसलाई कसरी बोल्ने हो, यी कुराहरू तपाईँलाई कसैले सिकाउनु पर्दैन। यो दैवीय गुण तपाईँभित्र पाउनुभएको छ। किनकि चन्द्रमा को कला नै त्यस्तो किसिमको छ, अनेक प्रकारको कलाले युक्त तपाईँ हुन सक्नुहुन्छ। तर यहाँ मामा माउलीको सुखमा भने अलिकति यहाँ कमी रहनेछ तपाईँलाई यहाँ, किनकि मामा माउलीको सुख नहुन सक्छ। र विशेष गरेर तपाईँको थोरै तपाईँलाई मानसिक सन्ताप, ढाड दुख्ने बिमारी या चञ्चलतापन, रुवा कासो, खोकी, चिसो, निमोनिया यस्ता चिजहरू तपाईँलाई हुनसक्छ। र सानोमा पनि तपाईँले बालरिष्ट योग बनेको थियो। 12 वर्षभित्रमा तपाईँ कहीँ न कहीँ तपाईँ जलमा, पानीमा कहीँ तपाईँले खड्को काटेको हुनुपर्छ, कुनै नदीमा, खोलामा या कतै न कतै पानीको खड्को। भविष्यमा पनि तपाईँलाई बेला बेलामा तपाईँले पानीसित तपाईँ ख्याल गरिरहनु होला। कुनै पनि नदी गण्डकी किनार, कहीँ तीर्थ यसरी स्नान गर्न जाँदाखेरि विशेष ख्याल गर्नुहोला। र कसैले दिएको झुक्किएर पनि तपाईँले साना चोटा नचिनेको मान्छेले दिएको तपाईँले कुनै पनि सर्बत, लस्सी, दही, कोल्ड ड्रिङ्क यस्ता ठन्डा चिजहरू, कफी, चाय हरेक कुरामा तपाईँले एकदम चिनी जानेको भरपर्दो मान्छेले दिएको मात्र खानु होला, नत्र हर कसैले दिएको नखानु होला। तपाईँले कसैले झुक्काउन सक्छ, फसाउन सक्छ, चिया पानमा केहीमा तरल पदार्थमा केही हालेर मिसाएर कसैले घोलेर केही दिन सक्छ। यस्तो किसिमको तपाईँलाई योग बनेको छ। किनकि राहु र केतुको तपाईँको लग्न पर्ने बित्तिकै तपाईँलाई बेला बेलामा तपाईँलाई कसैले बढी उपयोगमा लिन सक्ने, षड्यन्त्र गर्न सक्ने, तपाईँलाई भड्काएर मच्चाएर उडालेर तपाईँलाई अगाडि सारिदिने र राष्ट्रमा दोष तपाईँले पाउने, नाम उनीहरूले कम, फल उनीहरूले खाने, यस्तो किसिमको पनि तपाईँलाई हुनसक्छ। त्यसैले अत्यन्तै बुद्धि पुर्याएर विचार गरेर धेरै सोचेर बोल्नुहोला, धेरै सोचेर लेनदेन गर्नुहोला, हर कसैको विश्वास नगर्नुहोला। र मङ्गल देवताको स्थितिमा आराधना गर्न सक्नुहुन्छ। तपाईँले मङ्गलबारको व्रत गर्न सक्नुहुन्छ, मङ्गल चौथी पनि व्रत गर्न सक्नुहुन्छ। यदि पुत्र लाभको लागि पनि तपाईँले यदि मङ्गल चौथी व्रत पहिल्यै गरेको भए यति बेर भइसक्ने थियो। तर अझै पनि तपाईँलाई यो 82 सालमा दुइटैको ग्रह दशा समग्रमा भन्नुपर्दा दुइटैमा आयुमा दीर्घायु हुनुहुन्छ, यो आयु कुरामा आत्तिनु पर्दैन। हुनसक्छ अचानक दुइटैको निधन हुन्छ, केही न केही 1-2 वर्षको कहिलेकाहीँ अन्तर भए हुन्छ, नभए तपाईँको सकभर त्यति धेरै अन्तर हुने यहाँ योग बनेको छैन, सँगसँगै खालको जाने खालको योग बनेको छ। र साथसाथमा अब आउने 82 सालमा सन्तानको योग तपाईँलाई राम्रो बनेको छ। र हजुरलाई बुधबारको दिन घाटा छ। कुनै पनि कुनै नयाँ काम गर्नु पऱ्यो भने बुधबारको दिन तपाईँले बुधबारको दिन के नगर्नुहोला। र अब म तपाईँहरूलाई यहाँ उपाय बताउन गइरहेको छु। विशेष गरेर तपाईँले गर्नुपर्ने कुरा के छन् भने श्रीमानको ग्रहमा अहिले चलिरहेको ग्रह छ बुधको शनिको दशा। एकतर्फ शनिको साढे साती चलेको हुँदा, मध्य साढे साती चलेको हुँदाखेरि शनि साढे साती तपाईँले शनिको लागि तपाईँले जप गर्नुपर्ने हुन्छ। 12,000 शनिको जप हुन्छ। शनिको लागि कालो तिल तेल, यो पूजाको लागि तपाईँलाई मैले अलग तरिकाले लेखाउँला। आज यहाँ सबै व्याख्या गर्दा धेरै हुनसक्छ, भिडियो लामो हुनसक्छ। त्यसैले शनिको शान्ति, बुधको शान्ति, बुधको लागि हरियो कपडा दान, केही काँसेको कटौरा यस्तो काँस्य पात्र भनिन्छ, त्यो मैले तपाईँलाई विधि बताउँला। र धान्यका पुत्र प्राप्त गराउनेवाला बृहस्पतिको दुलो धान्यकाको पालो आउँदैछ। अब तपाईँलाई शनि, बुध र धान्यकाको तपाईँले जप गर्नुपर्ने हुन्छ। यति बेला तपाईँलाई अहिले भ्रामरी चलिरहेको छ, भ्रामरीले छोड्नेवाला छ। यो भ्रामरीको जप गर्नुपर्ने हुन्थ्यो, तर यो भ्रामरी अब छोड्न छोड्न लागेको हुँदा आउनेवाला धान्यकालाई तपाईँले यहाँ उपाय गरिदिनु भयो भने पुत्र प्राप्तिको लागि विशेष तपाईँलाई यहाँ सुख हुनेछ। तपाईँले गर्नै पर्ने भनेको एउटा कालसर्प शान्ति, पञ्चमी तिथि, दशमी तिथि अथवा पूर्णिमा तिथि पारेर, र अर्को कुरा तपाईँले अर्को विवाह गर्नै पर्ने हुन्छ। यदि गरिसक्नु भएको छ भने ठिकै छ, यदि गर्नुभएको छैन भने अवश्य पनि अर्को विवाह गर्नुपर्ने हुन्छ। पहिला पहिला सैना लाउने भन्ने चलन थियो, आजकल सैना लाउने चलन हराइसकेको छ। त्यसैले अर्को विवाह तपाईँले गर्नुहोला। र विशेष गरेर श्रीमतीको लागि तपाईँलाई, श्रीमतीको लागि पनि के छ भन्दा श्रीमतीको ग्रहमा अहिले एक हिसाबले उहाँलाई पनि अढैया दशा चलिरहेको छ। दुईटैलाई शनि दशा चल्नेको छ, तपाईँलाई साढे साती शनिको दशा, उहाँलाई अढैया शनिको दशा। किनकि कर्क राशिमा अहिले शनिको अष्टम अढैया चलिरहेको छ। अष्टम अढैयाले पनि विघ्न, बाधा, अर्जुन, गुप्ताङ्ग बिमारी, रहस्यमय दुर्घटनाहरू, मनमा भयावह क्लेश, असजिलो खालको जीवनयापन, यस्तो किसिमको अर्चन विघ्न बाधाहरूको योग यहाँ बनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले पनि शनिको दशा तपाईँलाई घटाउनु पर्ने छ। एकातिर तपाईँको बुध अस्त भएको कारणले गर्दा पुत्र प्राप्तिको लागि विशेष गरेर बुधको तपाईँले शान्ति गर्नुपर्ने छ। सन्तान गोपाल बुधका आराध्य देवता भनेको भगवान विष्णु हुनुहुन्छ। तपाईँले ओम नमो भगवते वासुदेवाय अथवा ओम बुम बुधाय नमः भनेर बुधको मन्त्र जप्नुहोला। घरमा तपाईँले एउटा मयुरको पोख ल्याएर राख्नुहोला, एउटा बाँसुरी ल्याएर राख्न सक्नुहुन्छ आफ्नो पूजा कोठामा। र विशेष गरेर नित्य तपाईँले तुलसीमा जल पानी चढाउनु, हरेक दिन तपाईँले आइतबार छोडेर आइतबार तुलसी छुन जल चढाउनु हुँदैन, त्यो टिप्न पनि हुँदैन, कुनै पनि नगर्नु होला आइतबारको दिन। अन्य दिनमा तपाईँले तुलसीमा नित्य जल चढाइदिनु होला, आफ्नो गमलाहरूमा पानी हालिदिनु होला। घरमा एउटा आफ्नो टेबलमा तपाईँले एउटा मनी प्लान्ट जस्तो एउटा सानो बाँसको त्यस्तो केही मनी प्लान्ट ल्याएर राख्न सक्नुहुन्छ अफिसमा या घरमा कोही टेबलमा त्यस्तो राख्नु मिल्ने ठाउँ छ भने अवश्य पनि राख्नु होला। नत्र त्यसो गरेर नमिले पनि तपाईँले बुधबारको दिन एउटा हरियो कुर्ता सुरुवाल या हरियो रुमाल भए पनि, हरियो पछौरी चुन्नी जे भए पनि तपाईँले एउटा हरियो वस्त्र बुधबारको दिन धारण गर्नुहोला र भविष्यमा तपाईँले राम्रो किसिमबाट सुख पाउन सक्नुहुन्छ। दुइटैको जीवन राम्रो छ एकदम। शुक्र सङ्कटा, एकतर्फ तपाईँलाई अहिले एकातिर बुध, अर्कोतिर शुक्र र सङ्कटा, बुध शुक्र सङ्कटाको जप गर्नुपर्ने छ। तपाईँले यदि ग्रह कटाउनलाई हामी वाट्सएपमा सल्लाह गरौँला र तपाईँले घरै कटाउनुहुन्छ कि अनलाइनमा गराउनुहुन्छ, कसरी गराउनुहुन्छ, ती सबै कुराहरू म तपाईँलाई आपसमा वाट्सएपबाट नै तपाईँलाई अनलाइन मार्फत नै बोलेर नै बुझाउने छु। यहाँ ग्रह शान्ति तपाईँले गर्नै पर्ने हुन्छ र तपाईँले लघुरुद्री लगाउनु पर्ने हुन्छ र सन्तान गोपाल स्तोत्रको जप या कुनै यस्तो पुत्र प्राप्तिको लागि तपाईँले गर्नुपर्ने विधान गरिसकेपछि म हजुरलाई उपाय बताउने नै छु। राम्रो किसिमबाट तपाईँले शिवजीको रुद्राभिषेक लगाउनु पर्ने हुन्छ। त्यसमा 11 जना पण्डितहरू चाहिनुहुन्छ र रुद्रको लागि एउटा पुटक लगाउनु पर्ने हुन्छ। देवीको पूजा हुन्छ, त्यहाँ तपाईँको थापना हुन्छ, दियो कलश गणेश सबै थापना हुन्छ, रुद्री हुन्छ। 11जनाले 11 11 पटक आवृत्ति गर्नेलाई रुद्राभिषेक भनिन्छ। दुधको तपाईँले रुद्राभिषेक गर्नुपर्छ, सकिन्छ भने पूर्ण दुधको, तर दुधले मात्र गर्दा धेरै हुन्छ भनेर तपाईँले कमसेकम 1-2 किलो 2-3 किलो दुध लिएर त्यसमा 1-2 किलोमा दुधमा अलिकति जल मिसाएर गङ्गा जल युक्त पानी जललाई मिसाएर त्यसरी पनि गर्न सकिन्छ। सेतो बनाएर पनि त्यसलाई पनि दुध मान्न सकिन्छ सङ्कल्प गरेर। त्यसरी दुग्ध धाराद्वारा तपाईँले रुद्राभिषेक लगाउनु पर्ने हुन्छ र लास्टमा तपाईँले अभिषेक गर्नुपर्ने हुन्छ। र साथसाथमा विशेष गरेर साढे सातीको शनिको दशा दुईटैले हनुमान चालिसा पाठ नित्य गर्नुहोला। हनुमान चालिसा पाठ गर्नु भने अवश्य पनि नछोड्नुहोला। र साथसाथमा विशेष गरेर ग्रहको जप यहाँ छ, दान छ। विशेष गरेर तपाईँको अब यो आउने 82 सालमा पुत्र प्राप्तिको यो पूर्ण रूपमा बनेको छ। तर यो भने तपाईँले यो अहिले असारमा या साउनमा तपाईँले ग्रह शान्ति गर्नुपर्ने नै हुन्छ। र यति गरिसकेपछि तपाईँको जीवनमा अत्यन्तै सुख शान्ति समृद्धि धनधान्यले भरिपूर्ण हुन्छ। दुइटैको ग्रह दशामा एउटालाई साढे साती र अर्कोलाई अढैया दशा चलेको हुँदाखेरि र स्थिति हेर्दाखेरि श्रीमानको कुण्डलीमा पनि शनि मध्यम वर्गीय छ भने श्रीमतीको कुण्डलीमा भने अलिकति शनि यहाँ राम्रो छ। त्यसैले गर्दा शनिको स्थिति हेर्दाखेरि हुन त अब एक वर्षमा तपाईँको दुइटाको एउटाको श्रीमतीलाई अढैयाले छोड्ने छ। त्यसो हुँदा यो वर्षभन्दा तपाईँले अर्को सालमा गएर मात्र तपाईँले यो आफ्नो जुन व्यापारको बारेमा तपाईँले जुन प्रश्न गर्नुभएको थियो, यो व्यापार बिजनेसको लागि यो सालमा यदि सुरुवात नगर्नुहोला। दुइटैलाई एउटालाई साढे साती एउटालाई अढैया हुँदा र यत्रो यत्रो ग्रह नराम्रो ग्रह चलेको बेलामा गर्नुभयो भने ठुलो नोक्सान हानि, किनभने यस्ता बेलामा पैसा लगाउनु समय ठिक छैन। यदि पहिलेदेखि नै सानोतिनो तरिकाले तपाईँ गर्दै आइरहनु भएको छ, एक प्रकारले उद्घाटन पहिले भइसकेको छ भने त तपाईँले बिस्तारै बिस्तारै बढाउनको लागि थोरै थोरै पैसा लगाएर तपाईँले लगाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। तर यदि यो वर्ष यदि तपाईँले नयाँ तरिकाले सुरुवात गर्न खोज्नु भएको भने नगर्नुहोला। श्रीमतीको नामबाट पनि गर्न हुन्छ, नहुने होइन, किनकि उहाँको पनि अब एक वर्षमा अढैया दशाले छोड्नेछ र तपाईँलाई अझै 3.5 वर्ष लाग्नेछ। तपाईँको छक्क तपाईँलाई ग्रह दशाले छोड्ने भनेको त खास 3.5 वर्ष पछाडि नै तपाईँलाई बल्ल राम्रो आँटेको ताकेको हरेक कुरा पुग्ने त्यति बेला हुन्छ। तर अब यो अर्को वर्षमा तपाईँलाई सन्तानको सुख ग्यारेन्टीको साथ हुन्छ र साथसाथमा बिजनेस व्यापारमा तपाईँलाई धेरै किसिमको राम्रो यहाँ पैसा कमाउने योग बनिरहेको छ। बृहस्पतिको गोचरमा तपाईँलाई राम्रो बनेको छ। र यो तपाईँले जुन प्रश्न राख्नुभएको छ बुद्ध चित्तको तपाईँले गर्न सक्नुहुन्छ, किनकि धार्मिक किसिमबाट नै तपाईँले सफलता पाउने हो। तपाईँको चतुर्थ स्थानमा बृहस्पति छ। बृहस्पति भनेको एउटा धार्मिक कुल संस्कार, धर्मसित सम्बन्धित, धार्मिकसित सम्बन्धित खालको वस्तुहरूको व्यापार, समाज सुधारक, यस्तो खालको तपाईँले रुद्राक्ष पनि गर्न सक्नुहुन्छ, बुद्ध चित्त पनि गर्न सक्नुहुन्छ। र विशेष गरेर वन विभागको लागि पनि तपाईँलाई सूर्यसित फर्निचर वन विभागलाई लिइन्छ भने सूर्य पनि तपाईँको लग्न स्थानमा दशम कर्म भावको मालिक भएर आएको हुनाले तपाईँ वन विभागको हाकिम या कुनै वन सम्बन्धित काठसित फर्निचरसित सम्बन्धित पनि तपाईँले कुनै पनि बिजनेस व्यापार गर्न सक्नुहुन्छ। तर यसको लागि एउटा पूजा लगाइसकेपछि सङ्कल्प गरेर भगवान् श्री गणेशको पूजा अर्चना आराधना गरिसकेर, किनकि हरेक काममा सफलता दिलाउने भनेका प्रथम पूज्य श्री भगवान् श्री गणेश नै हुनुहुन्छ। हरेक मङ्गलबार मङ्गलबार हजुरहरूले हनुमान चालिसा पाठ गर्नुहोला र गणेश भगवान्लाई दुबो टिपेर ल्याएर चढाइदिनु होला। यदि हजुरहरूको धर्म अनुसार, संस्कार संस्कृति अनुसार यदि हाम्रो हिसाब किताबमा यो वैदिक परम्परामा आउन मिल्ने कुरा छ भने अवश्य पनि तपाईँलाई मैले वैदिक तरिका बताएँ। अब यदि तपाईँले यी कुराहरूमा गर्न अलिकति नमिल्ने अवस्था छ, केही त्यस्तो छ भने तपाईँले अवश्य पनि मलाई वाट्सएपमा आएर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र त्यसमा तपाईँलाई फेरि अर्को कुनै विकल्प या कुनै लोजिकहरू या कुनै तपाईँले गर्नुपर्ने यस्ता केही टपिकहरू, टिप्सहरू तपाईँलाई मैले बताउन सक्छु, ती पनि तपाईँले गर्न सक्नुहुन्छ। कुनै आफूले गर्नुपर्ने कुराहरू गरेर या अन्य कुनै माध्यमबाट पनि तपाईँलाई यसको समाधान गर्न सकिन्छ, हरेक प्रकारबाट गर्न सकिन्छ। त दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर उहाँहरूको मैले आज कुण्डलीमा आफूले जानी बुझेको अनुसारले फलादेश गरेँ। हजुरहरूलाई यो भिडियो के कस्तो लागेको छ अवश्य पनि आफ्नो जिज्ञासा मलाई राख्नुहोला हजुरले, र अन्य पनि कुनै दर्शकहरूले अवश्य पनि यो भिडियो हेर्नुभएको छ भने र आफ्नो पनि जन्मकुण्डली चिनाटी पनि यसरी नै देखाउन चाहनुहुन्छ, विश्लेषण गर्ने गराइदिन गराउन चाहनुहुन्छ भने अवश्य पनि मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। र वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43, यानि कि नेपालकै एनसेलकै नम्बर हो 9827434343। अत्यन्तै सजिलो एनसेलकै नम्बर रहेको छ। तर नेपालमा हुनुहुन्छ भने डाइरेक्ट फोन नम्बर यसमा नगर्नु होला, म यति बेला इन्डियामा छु र यसमा तपाईँले अनलाइन मार्फत वाट्सएपमा अथवा इमोमा आएर मात्र मलाई फोन गर्न सक्नुहुन्छ। यदि नेपालभन्दा हजुर बाहिर हुनुहुन्छ भने अवश्य पनि +977 कोड नम्बर लगाएर मात्र सेभ गर्नुहोला। यति गर्नुभयो भने अवश्य पनि सम्पर्कमा आउन सक्नुहुनेछ। र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, हवन, कर्मकाण्ड, यज्ञ, अनुष्ठान, कुनै पनि तपाईँले यस्ता समस्याहरू हुनुहुन्छ, कुनै पनि तपाईँलाई सन्तानको समस्या छ, निसन्तान हुनुहुन्छ, अथवा विशेष गरेर अन्य पनि कुनै तपाईँलाई कुनै कालसर्प दोष, पितृदोष, माङ्गलिक दोष, अङ्गारक दोष या कुनै पनि दरिद्र दुःख निवारण यस्ता योगहरू, भूत पिशाच बाधाग्रस्त योगहरू, कुल पितृ बिग्रेको स्थिति अवस्था छ भने, कुनै पनि समस्या, बिमारी, कुनै पनि यस्ता कारोबार, बिजनेस, व्यापारमा समस्या छन् भने अवश्य पनि आफ्नो जिज्ञासा समस्या राख्न सक्नुहुनेछ। वाट्सएपमा आइसकेपछि तपाईँले अवश्य पनि सामान्य शुल्क दिएर मलाई वाट्सएपमा जोडिन सक्नुहुनेछ। त्यसको लागि तपाईँलाई शुल्कको लागि सामान्य तपाईँलाई मैले आफ्नो क्युआर कोड खाता नम्बर प्रदान गर्ने नै छु, त्यहीँबाट तपाईँ हाम्रो भलाकुसारी पनि हुनेछ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। अन्य पनि तपाईँका कस्ता कस्ता भिडियो हेर्न चाहनुहुन्छ, कस्ता कस्ता भिडियो सुन्न चाहनुहुन्छ या आफ्नो कुनै पनि त्यस्तो बारेमा बनाइदिनुहोस् भन्नुहुन्छ भने पनि अवश्य पनि हजुरको पनि सुझावलाई मनन गरिनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।